नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको समेत नाम मुछिएपछि चौतर्फी चासो। प्रधानमन्त्री भन्छन् नेकपा विरुद्ध भ्रम फैलाइयो।
दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ।
काठमाडौँको खुला मञ्च अझै भएन खुला। केही सटर भत्काइए पनि अधिकांश संरचना जस्ताको तस्तै।
चीनसँगको पारवहन सम्झौता भएसँगै व्यवसायीहरू उत्साहित। अर्थतन्त्रको विकासमा नयाँ ढोका खुल्ने विश्वास।
नुवाकोटमा पुनर्निर्माणले गति लिन सकेन। कतिपय प्रभावित अझै कष्टकर जीवन बिताउन बाध्य।
राजनीतिक हस्तक्षेपका कारण स्वास्थ्य क्षेत्रमा बेथिति बढ्दो। निम्न र मध्यम आय भएका बिरामी मर्कामा।
समायोजन प्रक्रियाको यदि चिठी काटिएमा हामी कुनै पनि सरकारी चिकित्सकले समायोजन प्रक्रियामा भाग लिँदैन।
स्वास्थ्यका कारण देखाउँदै जापानका सम्राट अकिहितोले त्यागे गद्दी। युवराज नरुहितोले भोलिदेखि राजकाज सम्हाल्ने।
र पाँचौं केएनपी महिला भलिबलको उपाधि एपीएफलाई। नेपाली सेना सोझो सेटमा पराजित। नयन, बालुवाटारको जग्गा यतिखेर चर्चाको विषय रहेको छ र अहिले त झन् पूर्व प्रधानमन्त्रीहरू समेत यस प्रकरणमा मुछिसकेपछि यसको चाहिँ चौतर्फी चासो बनेको कुरा बनेको छ यो।
बढिरहेको छ। अब हुन त यो विषय जसरी पछिल्लो समयमा आयो र यसमा प्रक्रियागत र कानुन सम्मत भएको छ छैन भन्ने जुन हेर्ने निकायले चासो भने अझै दिनुपर्ने देखिन्छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले बालुवाटारको जग्गालाई लिएर सिङ्गो पार्टी विरुद्ध भ्रम फैलाउने काम भएको बताएका छन्। नेकपा संसदीय दलको बैठकमा उनले धेरैले किनबेच गरिसकेपछि किनेका महासचिव विष्णु पौडेलले बालुवाटारको जग्गा नहडपेको बताएका हुन्। प्रधानमन्त्री ओलीले बालुवाटारको जग्गा किन्नका लागि पौडेलले पदीय दुरुपयोग नगरेको भन्दै उनको बचाउ गरेका हुन्।
किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन। हाम्रो सरकार भएका बेला त्यस सरकारमा रहेको अवस्थाको सुविधा लिएर होइन, राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ।
बैठकमा उनले वाइट बडी प्रकरण लगायतका विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्ने प्रतिबद्धता पनि जनाए। प्रधानमन्त्री ओलीले शान्ति सुरक्षा तथा अमन चयनमा खलल पर्ने गरी आतंक फैलाउने नेत्रविक्रम चन्द समूहमाथि लगाइएको प्रतिबन्ध फिर्ता नहुने पनि स्पष्ट पारे। बहुचर्चित बालुवाटार जग्गा प्रकरणसँग जोडिएका तथ्यहरू क्रमशः बाहिरिँदै गएका छन्। सरकारी जग्गा गुठी हुँदै नक्कली मोहीलाई स्वामित्व हस्तान्तरण गर्ने कार्यमा शक्तिशाली व्यक्ति तथा पूर्व प्रधानमन्त्रीहरू समेत मुछिएपछि बालुवाटार जग्गा प्रकरण थप चासोको विषय बनेको छ।
बालुवाटारको 113 रोपनी जग्गा प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति, सत्तारूढ दलका वरिष्ठ नेता र महासचिव सहित 4 जना पूर्व प्रधानमन्त्री समेत मुछिएका छन्। जग्गा खरिद बिक्री प्रकरणमा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, माधव कुमार नेपाल, शेरबहादुर देउबा, बाबुराम भट्टराई र सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेलको संलग्नताका तथ्य सार्वजनिक भएपछि चौतर्फी चासो बढेको छ। 2017 सालमा कंग्रेस संस्थापक नेता सुवर्ण शमशेरबाट अधिग्रहण भएको 299 रोपनी मध्ये पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको कार्यालयमा ललिता निवासको घर जग्गा फिर्ता गर्ने निर्णय भएको थियो। त्यस्तै 2048 सालमा वर्तमान नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री देउबाले गृहमन्त्री हुँदा पाएको जग्गा छानबिनको कार्यादेश पूरा नगरेको देखिएको छ। देउबाले कार्यादेश पूरा नगरी छानबिनको कागजात मालपोतमा पठाएपछि अधिग्रहण गरिएको मध्ये एक तिहाई जग्गा राणा परिवारकै नाममा फिर्ता भएको थियो। राजनीतिक नेतृत्वले सरकारी जग्गा विगतदेखि अनियमितता गर्दै आएको र अहिले पटाक्षेप मात्रै भएको विज्ञको दावी छ।
भ्रष्टाचार, अनियमितता, राज्य स्रोतको चरम दोहन र राजनीतिलाई नै एउटा चाहिँ अब यो राज्य स्रोतको अपचलन गर्ने एउटा माध्यमको रूपमा जुन एउटा प्रवृत्ति थियो, त्यसैको चरम पराकाष्ठ रूपको यो चाहिँ देखिएको मात्रै हो। भित्रभित्र यो भइ नै रहेको थियो।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको कार्यकालमा बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास विस्तार गर्ने क्रममा व्यक्तिलाई जग्गा शोधभर्ना दिने, सार्वजनिक सडक र राजकुलो छुट्याउने तथा मोही कायम गर्ने निर्णय भएको थियो। नेपालको कार्यकालमा सरकारी जग्गा हिनामिना हुने गरी निर्णय गरेको र नक्कली मोहीलाई जग्गा प्रदान गरिएको तथ्य बाहिर आएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा सरकारबाट सञ्चालित साबिकको समरजङ कम्पनीको नाममा रहेको जग्गा दर्ता सच्चै गुठीको स्वामित्वमा ल्याई व्यक्तिका नाममा दर्ता भएको खुल्न आएको छ। अस्थिर र सङ्क्रमणकालीन राजनीतिक पृष्ठभूमिमा सरकार प्रमुखको नाम जोडिनु असामान्य नरहे पनि जिम्मेवारी लिएर अन्तिम किनारा लगाउन आलटाल भए परिणाम प्रत्युत्पादक हुन सक्ने विज्ञहरूको भनाइ छ।
8-9वटा केसहरू भइसके, अब मतलब सरकारले निप्ट्याउन नसकेको केसहरू। अब यसरी यसो थपिँदै गयो भने र यसले तपाईँको चाहिँ मतलब व्यवस्थाकै पनि व्यवस्था यस हामी जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ, यो व्यवस्थामाथि नै पनि तपाईँको चाहिँ मान्छेहरूको मोहभङ्ग हुनसक्छ। यसले तपाईँको राजनीतिक पार्टी जो शासन सत्तामा दुई तिहाई ल्याएर पुगेको छ उसकै पनि क्रेडिबिलिटी वा उसको साख तपाईँको चाहिँ धराशायी हुनसक्छ।
नेकपाका महासचिव विष्णु पौडेल जग्गा किनबेच प्रकरणमा मुछिएको तथ्य सबैभन्दा पहिले सार्वजनिक भएको थियो। पौडेलले छोराका नाममा खरिद गरेको 8 आना जग्गा बिचौलियाको चलखेलमा सरकारबाट मोहीका नाममा स्वामित्व हस्तान्तरण भएको देखिएको छ। पौडेलको नाम चर्चामा आए लगत्तै नेकपा कार्यकर्ता तथा सरकारका मन्त्री बचाउमा लागेका बेला जग्गा प्रकरणको विषयले संसद र सम्बन्धित पार्टीमा समेत प्रवेश पाएको छ। क्यामेरामा मनोज खड्काको साथमा विष्णु बसौलाको रिपोर्ट।
राजधानीका खुला स्थानहरू अतिक्रमणमा परेर क्रमशः खुम्चँदै गएका छन्। खुलामञ्च समेत अतिक्रमणमा परेपछि स्थानीयवासी विरोधमै उत्रिए। स्थानीयको विरोधकै कारण खुलामञ्च अतिक्रमण गरेर बनाइएका संरचनामा डोजर लगाइयो, तर अझै पनि खुलामञ्च खुल्ला भएको छैन।
काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च अतिक्रमण गरी बनाइएका 20वटा सटर गत शनिबार डोजर लगाई भत्कायो। तर सटर भत्काइए पनि खुल्ला मञ्च अतिक्रमण गरी निर्माण गरिएका अन्य संरचनाहरू जस्ताको त्यस्तै छन्। खुल्ला मञ्चभित्र बनाइएको अस्थायी बस पार्क छेउमा सार्वजनिक शौचालय छ, तर यहाँ शौचभन्दा पनि किनमेल गर्नेको भिड लाग्ने गरेको छ। शौचालयका लागि बनाइएको भवनमा झन्डै 20वटा पसल छन्। त्यति मात्र होइन, खुल्ला मञ्चमा अहिले पनि वीर अस्पतालको पार्किङ यथावत छ। यसैगरी धरहरा निर्माणमा प्रयोग हुने सामग्रीका साथै दरबार हाई स्कुल निर्माण गर्ने चिनिया मजदुर वासस्थान पनि खुल्ला मञ्च नै बनेको छ।
तपाईँको यहाँको खुल्ला मञ्च भनेको तपाईँको खै खुल्ला, तपाईँको सबै तपाईँको चाहिँ यहाँ कुनै चाइनिजले राखिरहेको छ, तपाईँको कुनै बस पार्क लगाइरहेको छ, तपाईँको सबै घर टहरा बनाइरहेको छ। तपाईँको खुल्ला मञ्च त खुल्ला हुनु पऱ्यो नि तपाईँ यहाँको लागि, होइन र? यहाँ खुल्ला हुनु पऱ्यो, तपाईँको मान्छे आरामसे बस्ने खालको हुनु पऱ्यो। तपाईँको यहाँ खोइ तपाईँ खुल्ला, कुनै गाडी पार्किङ गरिरहेको छ तपाईँको, कुनै चाइनिज घरहरू बनाइरहेको छ तपाईँको।
कुनै बेला खुल्ला मञ्च नारायणहिटी दरबारदेखि दशरथ रङ्गशालासम्म फैलिएको थियो। त्यसबेला भूकम्प आउँदा भेला हुने, रात काट्ने ठाउँ चाहिन्छ भनेर खुल्ला ठाउँ बनाउने चलन थियो। 2017 सालसम्म पनि रानी पोखरीको डिलदेखि त्रिपुरेश्वरसम्मको क्षेत्र खुल्ला ठाउँ थियो। 2071 सालमा पुरानो बस पार्कलाई पनि खुल्ला मञ्चभित्रै सारियो। पुरानो बस पार्क भएको ठाउँमा भ्यू टावर निर्माण सुरु गरियो, तर भ्यू टावर निर्माण कार्य अझै पनि अलपत्र छ। संस्कृतिसँग जोडिएको क्षेत्र भएकाले खुल्ला मञ्च खुल्ला रहनुपर्ने आवाज उठेको छ।
खुला मञ्चलाई चाहिँ अहिले त्यहाँ अहिले दरबार स्कुलको कन्स्ट्रक्सन र बिरसा कन्स्ट्रक्सन कारणले केही चाहिँ त्यहाँ संरचना त्यहाँ छन्, त्यो हामी कुनै हालमा त्यहाँ पर्मानेन्ट लागि बस्न दिँदैनौँ। खुला मञ्च खुलाकै रूपमा।
रङ्गशाला बन्यो, शहीद गेटदेखि रङ्गशालासम्मको क्षेत्रमा सेनाले आफ्नो मुख्यालय बनायो। टुडीखेलकै उत्तरी कुनामा सैनिक मञ्च पनि निर्माण गरियो। विभिन्न संरचनाहरू बनेपछि सानो टुडीखेल र खुल्ला मञ्च मात्रै बाँकी थियो, तर यो सीमित खुल्ला क्षेत्रमा पनि अहिले कतै खुल्ला ठाउँ छैन।
यसैबीच हामीले सर्वसाधारणलाई खुल्ला मञ्चका सटर भत्काउँदैमा खुल्ला मञ्च खुला होला त भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
खुला मञ्च भनेपछि त एउटा केही चिजै हुनु भएन, एउटा बस हटाएर खुला मञ्च हुँदैन, एउटा होटल हटाएर खुला मञ्च हुँदैन होइन। यहाँ भएका भौतिक संरचना जुन बनेका छन्, अहिले नयाँ निर्माण भएका छन्, ती सबै हटाएपछि खुला मञ्च हुन्छ।
खुला मञ्चको सटर भत्काउँदैमा खुला त हुँदैन, तर यो राज्यको सम्पत्ति हो। यत्रो गाडीहरूको व्यवस्था छ, मान्छेहरू आउनु जानु भिड दुनियाँ हुँदा यस्तो ठाउँमा यो बन्नु हुँदैन कि।
सम्भावना चाहिँ कम देखियो। त्यसैले गर्दा सबै नै अब भनौँ सबैलाई संयुक्त हिसाबमा सबै नियम समेटेर सबैलाई लागू हुनु पर्यो।
प्रभा राष्ट्रपति भण्डारी चीन भ्रमणमा रहेका छिन् र यतिखेर भने नेपाल र चीनबीच पारवाहन सम्झौता भएको छ। यसलाई कोशी ढुङ्गाको रूपमा पनि लिएको छ।
पक्कै पनि नयन, र यसरी सम्झौता भएसँगै जुन अर्थतन्त्रको विकासमा नयाँ ढोका खुल्ने लगायत व्यवसायीहरू चाहिँ यो सम्झौतालाई लिएर उत्साहित भएका छन्।
उत्साहित भएका छन्।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। नेपाल र चीन बीच यातायात र पारवहन प्रोटोकल कार्यान्वयन सम्झौता भएसँगै नेपालको भारतमाथिको निर्भरता हट्ने भएको छ। भारतको एकाधिकारले नेपालले विगतमा थुप्रै समस्या भोगेको थियो।
प्रोटोकलमा हस्ताक्षर भएसँगै नेपालले चीनका बन्दरगाह प्रयोग गर्न पाउने बाटो खुलेको उद्योगी व्यवसायीको भनाइरहेको छ। अहिलेसम्म समुद्री पहुँचमा नेपाल भारतमाथि निर्भर रहँदै आएको छ। 4 वर्ष अगाडि भारतले नेपालमाथि लगाएको नाकाबन्दीपछि नेपालले चीनसँग नाका खोल्न पहल गरेको थियो। नेपालले ढिला गरी तयार गरेको प्रोटोकलमा हस्ताक्षर भएसँगै सामान आयात निर्यात तथा व्यापार विस्तारमा सहज हुने व्यवसायीको भनाइ छ।
दुई चारवटा मुलुकबाट इम्पोर्ट गर्दाखेरि हामीलाई चाहिँ इन्डिया मात्र नभई त्यहाँबाट ल्याए पनि एउटा चाहिँ छिटो चाहिँ दूरीको हुनसक्छ।
सम्झौतापछि नेपालले अब निर्बाध रूपमा चीनको नाका हुँदै समुद्री बाटो प्रयोग गर्न पाउने भएको हो। यसले नेपालका उत्पादनहरू तेस्रो मुलुकमा निर्यात गर्न पनि सहज हुने अनुमान गरिएको छ। व्यापार तथा पारवहनका लागि चिनिया बन्दरगाह प्रयोग गर्दै तेस्रो मुलुकसँग व्यापारिक कूटनीतिक सम्बन्ध स्थापित गर्नुका साथै पर्यटन प्रवर्धनमा समेत सहज हुने अर्थविदको भनाइ छ।
नेपालले नेपालीहरूले ज्यादै ठुलो पीडा, दुःख, कष्ट, एक प्रकारको मानवीय सङ्कट समेत चाहिँ बेहोर्नु परेको स्थिति हो। त्यसैले हामीलाई जहिले पनि विकल्पको चाहिँ नि तपाईँको बाटोको पारवहनको खाँचो र आवश्यकता थियो, त्यो यसले पुरा गर्ने भयो र त्यसो भइसकेपछि तपाईँको समुद्रसम्मकै हैन एउटा पहुँच चाहिँ नि हामीलाई हुने भयो। त्यो।
पारवहन प्रोटोकलमा हस्ताक्षरले नेपाली अर्थतन्त्रमा विकासको नयाँ ढोका खुल्ने व्यवसायीहरूको भनाइ छ। सम्झौताले बर्मा, थाइल्याण्ड, सिंगापुर लगायतका देशबाट सामान आयातमा सहज हुनेछ। साथै रेलको विस्तार भएसँगै सामानको लागतमा पनि कमी आउने देखिएको छ। नेपालको इतिहासमा पहिलो पटक चीनबाट पनि पारवहनमा ठूलो उपलब्धि भएको हो। पूर्वाधार निर्माण तथा नेपाल चीन सीमापार आर्थिक क्षेत्रको निर्माणका लागि पनि यो सम्झौता महत्त्वपूर्ण रहेको छ।
संसदको वर्षे अधिवेशन सुरु भएसँगै विवादमा तानिएको छ। प्री बजेट छलफल पहिले कि सरकारका नीति तथा कार्यक्रम पहिले भन्ने विषयमा सत्ता पक्ष र प्रतिपक्षबीच विवाद देखिएको छ।
पहिले बजेट पूर्व प्री बजेट छलफल गर्ने कि सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्ने भन्ने विषयलाई लिएर सदनमा सत्ता र प्रतिपक्षबीच विवाद सुरु भएको छ। प्री बजेट छलफलभन्दा पहिले सरकारका नीति तथा कार्यक्रम पेश गर्न सरकारले संसदलाई आग्रह गरेपछि विवाद देखिएको हो। संसद सचिवालयले 20 गते शुक्रबार संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने गरी कार्यसूची बनाएको छ। वैशाख 22, 23 र 24 गते नीति तथा कार्यक्रममाथि छलफल गर्ने सचिवालयको तयारी छ। संसद सचिवालयले सरकारको आग्रह अनुसार वैशाख 27 गते संसदमा बजेट पूर्वको छलफल गर्ने आन्तरिक तयारी गरेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने बजेट पूर्व छलफल नगरी सरकारले बजेट ल्याउन खोजेको भन्दै विरोधमा उत्रिएको हो।
विभिन्न जनसरकारका विषयहरूलाई उठाइसकेपछि सरकारले ती विषयहरूलाई बाध्य भएर पनि सम्बोधन गर्नुपर्ने अवस्था रहन्थ्यो। तर सोझै नीति र कार्यक्रम आइसकेपछि, नीति र कार्यक्रम पास भइसकेपछि त्यसैको फ्रेमवर्कभित्रै बसेर अब बजेट बनाउँछ र प्री बजेट डिस्कसनको खासै उपयोगिता र औचित्य रहँदैन।
नीति तथा कार्यक्रमभन्दा प्री बजेट छलफल नै पहिला हुने संसदीय परम्परा रहेको विज्ञहरूले बताएका छन्।
यो हिजो पनि प्र्याक्टिस पनि भइरहेको, अन्तर्राष्ट्रिय हिसाबमा पनि पहिला सिद्धान्त तथा प्राथमिकतामाथि छलफल भएर गरेर अनि छलफल पछि नीति तथा कार्यक्रम ल्याएको भए पनि सरकारलाई मलाई लाग्छ त्यस्तो अप्ठ्यारो पर्छ जस्तो लाग्दैन।
संविधानको धारा 119 को उपधारा 3 मा जेठ 15 गते संसदमा नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्ने प्रावधान छ। यही प्रावधान अनुसार बजेट ल्याउनका लागि सरकारले पहिले संसदीय मर्यादा विपरीत प्री बजेट भन्दा पहिले नीति तथा कार्यक्रममाथि छलफल गर्न लागेको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको समेत नाम मुछिएपछि चौतर्फी चासो। प्रधानमन्त्री भन्छन् नेकपा विरुद्ध भ्रम फैलाइयो।
लखीमपुरमा 8 आना जमिन किन्नुभएको रहेछ।
काठमाडौँको खुला मञ्च अझै भएन खुला। केही सटर भत्काइए पनि अधिकांश संरचना जस्ताको तस्तै।
चीनसँगको पारवहन सम्झौता भएसँगै व्यवसायीहरू उत्साहित, अर्थतन्त्रको विकासमा नयाँ ढोका खुल्ने विश्वास।
नुवाकोटमा पुनर्निर्माणले गति लिन सकेन। कतिपय प्रभावित अझै कष्टकर जीवन बिताउन बाध्य।
राजनीतिक हस्तक्षेपका कारण स्वास्थ्य क्षेत्रमा बेथिति बढ्दो, निम्न र मध्यम आय भएका बिरामी मर्कामा।
समायोजन प्रक्रियाको यदि चिठी काटिएमा हामी कुनै पनि सरकारी चिकित्सकले समायोजन प्रक्रियामा भाग लिँदैन।
स्वास्थ्यका कारण देखाउँदै जापानका सम्राट अकिहितोले त्यागे गद्दी। युवराज नरुहितोले भोलिदेखि राजकाज सम्हाल्ने।
र पाँचौं केएनपी महिला भलिबलको उपाधि एपीएफलाई, नेपाली सेना सोझो सेटमा पराजित। नयन, भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि कतिपय भूकम्प पीडित भने अझै टहरामा बस्न बाध्य रहेका छन्।
कतिपय अवस्थामा पुनर्निर्माणको समय लम्बिँदा यसले आर्थिक भार पनि बढाइरहेको छ।
पक्कै पनि।
अबको क्रममा नुवाकोटको प्रसङ्ग। भूकम्पले ध्वस्त नुवाकोटका अधिकांश संरचना अझै पुनर्निर्माण हुन सकेको छैन। विनाशकारी भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि पुनर्निर्माणले गति लिन नसक्दा कैयौँ प्रभावित अझै कष्टकर जीवन बिताउन बाध्य छन्।
यी हुन् शर्मिला तामाङ। 2072 साल वैशाख 12 गते आएको शक्तिशाली भूकम्पपछि उनी यही छाप्रोमा बस्दै आएकी छिन्। विदुर नगरपालिका 1 सिम्बुटार स्थित विस्थापित शिविरमा बस्दै आएकी 13 वर्षीय शर्मिलाको अध्ययन छाप्रोको बसाइका कारण असहज बनेको छ।
हामी लच्याङबाट आएको, घरभित्र छिर्नलाई गाह्रो हुन्छ, हुरीको डर हुन्छ, पढ्न पनि पाइँदैन।
सिम्बुटार मात्रै नभई साल्मे, भाल्चे, किमताङ, उर्लेनी, लच्याङ, सामरी तथा रसुवाको समथरथरी, हाकु, यार्चाका भूकम्प पीडितहरू पनि अझै शिविरमा नै बस्न बाध्य छन्। सरोकारवालाले पुनर्निर्माणको काम प्रभावकारी बनिरहेको दावी गरिरहँदा स्थानीयवासी भने पहिरोको त्रासले रात काट्न पनि अप्ठ्यारो भएको गुनासो गरेका छन्।
3 लाख पनि ल्याइसक्यो, बार्खामा सुत्नु सक्दैन। अनि यस्तो ठाउँमा बस्नु 3-4 वर्ष भयो आएर बसेको, अनि के गर्ने होला?
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने जिल्लामा रहेका 76,551 मध्ये 97% लाभग्राहीले पहिलो किस्ता पाएको रकम लिइसकेको जानकारी दिएको छ। त्यसैगरी 89%ले दोस्रो र 60%ले तेस्रो किस्ता बापतको रकम समेत लिइसकेका छन्। तर प्राधिकरणको यो दाबीमाथि सिम्बुटारको छाप्रोले भने प्रश्न खडा गरेको छ। कोपिला अर्यालको रिपोर्ट।
राजनीतिक हस्तक्षेपका कारण स्वास्थ्य क्षेत्र दिनानुदिन अस्तव्यस्त बन्दै गएको छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने क्षेत्रमा उत्पन्न बेथितिले विशेष गरी निम्न र मध्यम आय भएका सर्वसाधारण मर्कामा परेका छन्।
सरकारी चिकित्सकलाई सङ्घ अन्तर्गत परिचालन गर्ने सरकारको आश्वासनपछि चिकित्सकले महिनौसम्मको आफ्नो आन्दोलनका कार्यक्रम स्थगन गरेका छन्। तर सङ्घ अन्तर्गत नराखे पुनः आन्दोलनमा उत्रने चेतावनी दिएका कारण स्वास्थ्य क्षेत्र पुनः अस्तव्यस्त हुने सम्भावना अझै यथावत छ।
हामीले स्थगन गरिरहेका छौँ। यसलाई हामीले अर्को सूचना नभएसम्मलाई स्थगन नै गरिरहन्छौँ। हामी सम्बन्धित निकायमा फलोअप गरिरहन्छौँ र यस बिचमा समायोजन प्रक्रियाको यदि चिठी काटिएमा हामी कुनै पनि सरकारी चिकित्सकले समायोजन प्रक्रियामा भाग लिँदैनौँ।
चिकित्सकहरू आन्दोलनमा उत्रेर आफ्नो माग पूरा गराउनु नौलो कुरा होइन। ऐनको माग गर्दै विक्रम सम्वत 2046 सालदेखि सुरु भएको स्वास्थ्य कर्मीको आन्दोलन झन्डै 3 वर्ष चलेको थियो। सोही आन्दोलनबाट स्वास्थ्य ऐनको निर्माण पनि भयो, तर आन्दोलनको क्रम भने रोकिएन। अहिले पनि कर्मचारी समायोजन, स्वास्थ्य कर्मीको सामाजिक तथा आर्थिक सुरक्षा, पदाधिकारी छनौटमा समान प्रतिनिधित्व लगायतका विषयमा माग राख्दै आन्दोलन जारी छ। तर पछिल्लो समय स्वास्थ्यकर्मीहरू पेसागत भन्दा पनि राजनैतिक आस्थाका आधारमा आन्दोलनमा उत्रिएपछि स्वास्थ्य क्षेत्रमा व्यथिति बढेको छ।
कुनै पनि स्वास्थ्यको टिम, चाहे जिल्ला स्वास्थ्यको होस्, चाहे अस्पताल होस्, चाहे पिएससी होस्, त्यसलाई ह्यान्डल गर्ने भनेको लिडर जो हुन्छ नि, म्यानेजर भनौँ, लिडर भनौँ, यदि ऊ कम्पिटेन्ट छैन भने त्यो संस्थाहरूमा डिस्टर्बेन्स आइरहन्छ।
स्वास्थ्य क्षेत्रमा बढ्दो राजनीतिकरणका कारण आन्दोलन जस्ता गतिविधि बढेको स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सकहरू समेत स्वीकार गर्छन्।
अलिकति बढी राजनीतिक इन्फ्लुएन्स भयो क्या, गुदी कुरो त्यही नै हो। पोलिटिकल्ली मोबिलाइज भइदिएपछि तपाईँको सेवामुखी चिकित्सकले काम गर्दैन है, अनि पैसामुखीहरूको पहुँच राजनीतिक कर्मीसम्म।
स्वास्थ्य क्षेत्रको संवेदनशीलताप्रति स्वास्थ्य कर्मी नै सचेत बन्न नसक्दा बिरामी र स्वास्थ्यकर्मी बीचको खाडल पनि बढ्दो छ। यसर्थ पनि आफ्ना हरेक मागप्रति सरकारको ध्यानाकर्षण गर्न आन्दोलनको विकल्प खोज्न आवश्यक देखिएको छ।
अब पालो एबी न्युज एट बिजनेसको।
अर्थमन्त्री डाक्टर युवराज खतिवडा एसियाली विकास बैंकको बोर्ड अफ गभर्नर्सको 52औं वार्षिक बैठकमा भाग लिन मंगलबार फिजी प्रस्थान गरेका छन्। आगामी मे 2 देखि 5 सम्म फिजीको नादीमा आयोजना हुने बैठकमा मन्त्री खतिवडाले नेपालको गभर्नरको रूपमा वार्षिक बैठकका विषय सूचीहरूमा धारणा राख्नेछन्। बैठकमा अर्थमन्त्री खतिवडाले एसियाली विकास बैंकका अध्यक्ष तथा दक्षिण एसियाका महानिर्देशक, युरोपियन लगानी बैंक, ओफिड लगायतका वित्तीय संस्थाहरूका उच्च पदस्थ प्रतिनिधिहरूसँग महत्त्वपूर्ण छलफल तथा भेटघाट गर्ने कार्यक्रम तय भएको छ। उनले बैठक र द्विपक्षीय वार्ताको क्रममा नेपालको संघीयता कार्यान्वयन, पूर्वाधार निर्माण लगायत समग्र विकासको लागि आवश्यक पर्ने वित्तीय स्रोत जुटाउन पहल गर्ने बताएका छन्। अर्थमन्त्री खतिवडा 21 गते साँझ स्वदेश फर्किने कार्यक्रम छ। जेट एयरले उडान बन्द गरेसँगै काठमाडौँ दिल्लीको भाडा अस्वाभाविक वृद्धि भएको छ। उपलब्ध सिट संख्याको तुलनामा माग अत्यधिक बढेपछि काठमाडौँ दिल्ली उडान गर्ने हवाई सेवा कम्पनीहरूले उडान भाडामा 300% सम्म वृद्धि गरेका हुन्। यात्रुहरूले माग अनुसार वायु सेवा कम्पनीले सिट उपलब्ध गराउन नसक्दा टिकटको मूल्य बढेको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको समेत नाम मुछिएपछि चौतर्फी चासो। प्रधानमन्त्री भन्छन् नेकपा विरुद्ध भ्रम फैलाइयो।
दक्षिण 8 आना जमिन किन्नुभएको रहेछ।
काठमाडौँको खुला मञ्च अझै भएन खुला, केही सटर भत्काइए पनि अधिकांश संरचना जस्ताको तस्तै।
चीनसँगको पारोहन सम्झौता भएसँगै व्यवसायीहरू उत्साहित, अर्थतन्त्रको विकासमा नयाँ ढोका खुल्ने विश्वास।
नुवाकोटमा पुनर्निर्माणले गति लिन सकेन, कतिपय प्रभावित अझै कष्टकर जीवन बिताउन बाध्य।
राजनीतिक हस्तक्षेपका कारण स्वास्थ्य क्षेत्रमा व्यथिति बढ्दो, निम्न र मध्यम आय भएका बिरामी मर्कामा।
समायोजन प्रक्रियाको यदि चिठी काटिएमा हामी कुनै पनि सरकारी चिकित्सकले समायोजन प्रक्रियामा भाग लिँदैनौँ।
स्वास्थ्यका कारण देखाउँदै जापानका सम्राट अकिहितोले त्यागे गद्दी, युवराज नरोहितोले भोलिदेखि राजकाज सम्हाल्ने।
र पाँचौं केएनपी महिला भलिबलको उपाधि एपीएफलाई नेपाली सेना सोझो सेटमा पराजित। अब पालो एभिन्युज एट स्पोर्ट्सको।
सरस्वती चौधरीको शानदार प्रदर्शनमा सशस्त्र प्रहरी बल एपीएफ पाँचौं केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि लगातार पाँचौं पटक जित्न सफल भएको छ। नेपाली महिला भलिबलमा एक छत्र राज गरिरहेको सशस्त्र प्रहरी बल एपीएफले फाइनल खेलमा नेपाली सेनालाई सहजै पराजित गर्यो र लगातार 5 पटक च्याम्पियन बन्न सफल भएको हो। मंगलबार नेपाली सेनाको कभर हलमा भएको फाइनल खेलमा सशस्त्र प्रहरी बल विरुद्ध नेपाली सेनाका खेलाडीहरू निरीह देखिए। लिग चरणको खेलमा एपीएफलाई कडा दबाब दिएको थियो, जहाँ एपीएफले सङ्घर्ष गर्दै 3-2 खेल जितेको थियो। यस्तै नेपाल प्रहरीलाई पराजित गर्दै नेपाली सेना पहिलो पटक फाइनलमा प्रवेश गरेको थियो, तर फाइनलमा एपीएफसँग भने निरीह देखियो। नेपाली सेनाका खेलाडीहरूको तालमेल मिल्न सकेको थिएन भने हतोत्साही देखिन्थे, जहाँ एपीएफका सबै खेलाडीले उत्कृष्ट प्रदर्शन गरे र पहिलो सेट 25-14 जित्यो। दोस्रो सेटमा एपीएफ अझै बलियो देखियो, जहाँ नेपाली सेना 9 अङ्कमा समेट्यो र 25-9 दोस्रो सेट जित्दा खेलमा 2-0 को अग्रता कायम गर्यो। तेस्रो सेटमा पनि एपीएफका खेलाडीहरूको प्रदर्शन उत्साहजनक रह्यो। स्पाइकर सरस्वती चौधरीको प्रदर्शन उत्कृष्ट रह्यो। उनले स्पाइकबाट मात्रै 27 अङ्क जोड्दा ब्लकबाट 8 र सर्भिसबाट 1 अङ्क जोडेकी थिइन्। सरस्वतीले मात्रै टिमको लागि 36 अङ्क जोडेकी थिइन्। यस्तै नेविका चौधरीले स्पाइकबाट 23, ब्लकबाट 6 र सर्भिसबाट 1 अङ्क जोड्दा हिरा केसीले स्पाइकबाट 9 र ब्लकबाट 9 अङ्क जोडेकी थिइन्। यसरी एपीएफले तेस्रो सेट पनि 25-15 जित्यो र सोझो सेटको जितका साथ च्याम्पियन बन्न सफल भएको छ। उपाधि जित्न सफल खेलाडीहरूलाई मंगलबारै पुरस्कार वितरण गरिएको छ। प्रतियोगितामा सरस्वती चौधरी उत्कृष्ट खेलाडी चुनिएकी छिन्। सेनाकी निरुता ठगुना शेरबहादुर खड्का स्मृति स्पेशल अवार्ड जित्न सफल रहिन्। सरस्वती र निरुतालाई समान 15-15 हजार प्रदान गरिएको छ। प्रतियोगितामा न्यू डायमन्डकी प्रतिभा माली उत्कृष्ट स्पाइकर चुनिएकी छिन्। एपीएफका खेलाडीहरू हिरा केसी उत्कृष्ट ब्लकर, विनिता बुढाथोकी उत्कृष्ट सेटर, मनिषा तामाङ उत्कृष्ट डिफेन्डर चुनिएका छन्। उत्कृष्ट बन्न सफल खेलाडीहरूलाई 7-7 हजार प्रदान गरिएको छ। प्रतियोगिताको उपाधि जित्न सफल सशस्त्र प्रहरी बल एपीएफले 2 लाख प्राप्त गर्दा दोस्रो भएको सेनाले नगद 1 लाख प्राप्त गरेको छ। प्रतियोगिता शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको हो। साउथ एसियन फुटबल फेडरेसनको साधारण सभा काठमाडौँमा मंगलबार सम्पन्न भएको छ। कंग्रेसले गत वर्षको 12,05,546 अमेरिकी डलरको बजेट पारित गरेको छ। साधारण सभामा श्रीलङ्का बाहेक अन्य दक्षिण एसियाली राष्ट्रको प्रतिनिधिको सहभागिता रहेको थियो। साधारण सभाले विभिन्न 3वटा प्रतियोगिताको मिति टुङ्गो लगाएको छ। साफ अन्डर 18 च्याम्पियनसिप नेपालमा हुनेछ। सो प्रतियोगिता 2019 को सेप्टेम्बर 20 देखि 29 तारिकसम्म हुनेछ। साफ अन्डर 15 वुमेन्स च्याम्पियनसिप भने भारतले गर्ने निर्णय भएको छ। सो च्याम्पियनसिप 9 देखि 18 अक्टोबरमा हुनेछ। साफ अन्डर 15 च्याम्पियनसिप भने भुटान वा बंगलादेश मध्ये एक राष्ट्रले गर्नेछ। सो प्रतियोगिता अगस्त 22 देखि 31 सम्म हुनेछ। साधारण सभामा साफको विधान परिवर्तन गर्न माग गरिए पनि विधान परिवर्तन भने हुन सकेन। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय विद्यालय स्तरीय फुटबल प्रतियोगिताको लागि चौधरी ग्रुपसँग सम्झौता गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र चौधरी ग्रुपका उपाध्यक्ष जीपी शाहले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 5 वर्षको लागि भएको हो। सम्झौता अनुसार पहिलो वर्ष चौधरी ग्रुपले एन्फालाई 55 लाख उपलब्ध गराउनेछ। त्यसपछि प्रत्येक वर्ष 5-5 लाखको दरले बढाउँदै जाने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिएका छन्।
पाँचौं वर्षमा भने एन्फाले चौधरी ग्रुपबाट 75 लाख प्राप्त गर्नेछ। यो सम्झौतासँगै प्रतियोगिताको नाम क्विक्स स्कुल फुटबल प्रतियोगिता रहनेछ। यही प्रतियोगिताको लोगो सार्वजनिक पनि गरिएको छ। सम्झौता पश्चात चौधरी ग्रुपका म्यानेजिङ डिरेक्टर निर्वाणा चौधरीले चौधरी ग्रुपले अबको 5 वर्ष फुटबलमा केन्द्रित गर्ने बताएका छन्। स्कुल फुटबल जिल्ला, प्रदेश हुँदै राष्ट्रिय स्तरमा आएर टुङ्गिनेछ। राष्ट्रिय स्तरमा भने कुल 16 टिमले सहभागिता जनाउनेछन्। 52वटा जिल्लामा करिब 1500वटा स्कुलले यो फुटबल प्रतियोगितामा सहभागिता जनाउनेछन्। छात्र र छात्रा दुवैतर्फ प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता जेठको दोस्रो सातादेखि सुरु हुने जानकारी दिएको छ। प्रतियोगिताको विजेताले 5 लाख, दोस्रो हुनेले 3 लाख र तेस्रो हुनेले 2 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। दोस्रो संस्करणको Turkish Airlines World Golf Cup Nepal छनौट मे 11मा गोकर्ण गल्फ क्लबमा हुने भएको छ। यो प्रतियोगितामा कुल 100 गल्फरको सहभागिता रहनेछ। प्रतियोगितामा गोकर्ण गल्फ क्लब, टर्किस एयरलाइन्सले निम्तो दिएका खेलाडीसँगै royal Nepal golf club, Nepali सेना, धरान र पोखराका खेलाडीहरूले पनि सहभागिता जनाउनेछन्। रोयल नेपाल गल्फ क्लबबाट 15, नेपाली सेनाबाट 5, पोखराको हिमालयन गल्फ क्लबबाट 3 र धरानको निर्वाणा कन्ट्री क्लबबाट 2 खेलाडीको सहभागिता रहने जानकारी गोकर्ण गल्फ क्लबका निर्देशक दीपक आचार्यले दिएका छन्। यो प्रतियोगिताको विजेता आगामी नोभेम्बरमा टर्कीमा हुने टर्किस एयरलाइन्स वर्ल्ड गल्फ क्लबमा छनौट समेत हुनेछ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। सडकमा भौतारिरहेका बालबालिकालाई बाल क्रिकेट विश्वकप खेल्ने मौका मिले कस्तो अनुभव होला? सडकबाट विश्वकपको यात्रा, 12 वर्षमा स्वर्ण। बेलायतमा हुन लागेको बाल क्रिकेट विश्वकप 2019मा भाग लिन 8 जना बालबालिका त्यतातर्फ जाँदैछन्। उनीहरूलाई सडकबाट उद्धार गरेर क्रिकेट तालिम दिइएको हो।
म चाहिँ पहिला साथीहरूको सङ्गतले बिग्रिँदै हिँडेँ, अनि मम्मी ड्याडीले जति कराए नि मैले मान्दै मान्दैन थियो। अनि साथीहरूले चुरोटहरूको बारेमा भन्यो, अनि त्यो खुवायो मलाई, अनि खाएको। अनि त्यसपछि बिस्तारै डेन पनि खाएँ मैले, अनि बिग्रिँदै गयो। अनि एक दिन चाहिँ हामी खोलामा पौडी खेल्न गएको थियो, अनि त्यतिखेर गाँजा दियो, अनि गाँजा खायो होइन, अनि त्यो चुरोटहरू खायो, अनि लाइफ झन् बिग्रिँदै बिग्रिँदै गयो होइन।
सडकमा यसरी भौतारिनु भएको सन्देशलाई भोइस अफ चिल्ड्रेनले उद्धार गर्यो। अहिले सन्देशको जीवनमा निकै परिवर्तन आएको छ। बेलायतमा हुन लागेको सडक बाल क्रिकेट विश्वकप 2019मा भाग लिन सन्देश आफ्नो टोलीसँग आज जाँदै हुनुहुन्छ। बेलायतको स्ट्रिट चाइल्ड युनाइटेडले आयोजना गरेको यस विश्वकपमा 10वटा देशले भाग लिँदैछ।
अब चाहिँ मेरो लाइफ पुरै बदलिसकेको छ। अब म त्यस्तो साथीहरूको सङ्गत नि गर्दिनँ, राम्रो साथीको सङ्गत गर्छु। र मैले क्रिकेट खेलेर युके जाने अवसर पाएको छु।
नेपालतर्फ भने कुपन्डोलमा रहेको चाइल्ड रिच नेपाल संस्थाले बालबालिकाको लागि प्रशिक्षण दिने लगायत सबै जिम्मा लिएको छ। यी बालबालिका सडक र गल्लीसँगै जोडिएका कारण उनीहरूलाई गल्ली जस्तै सानो ठाउँमा क्रिकेट खेलाइन्छ।
स्ट्रिट चाइल्ड युनाइटेड जसले यो इभेन्ट अर्गनाइज गर्नुभएको छ, उहाँहरूले चाहिँ नि यो फर्मेट स्ट्रिट 20 फर्मेटमा चाहिँ खेलाउने छ। It is very similar to gully cricket, gully cricket जस्तो छ।
सडकबाट उद्धार गरिएको 8जना बालबालिकाले बेलायतमा गएर अरू देशसँग क्रिकेट खेल्छन्। यो विश्वकपको खेल खेलाउने उद्देश्य मात्र रहेको छैन। त्यहाँको सांसदमा सडक बालबालिकाका पहिचान, स्वतन्त्रता, लैङ्गिक समानता लगायतका मुद्दामा छलफल गराइनेछ।
जुन स्ट्रिट चिल्ड्रेनलाई हेप्छन् नि तिनीहरूलाई पनि नहेपिकन बरु हौसला दिने, यसै संस्थाहरूले सहयोग गर्दै गरिरहेको छ अहिले पनि। तिनीहरूलाई पनि अझै संस्थाले सहयोग गरेमा तिनीहरू पनि अहिले हामी जस्तै पढ्न सक्छन् त नि भनेर म यसमा जोड दिन्छु।
सडकमा भौतारिएका यी बालबालिकाले यसरी आफ्नो जीवनमा कहिले नसोचेको विदेश भ्रमण गर्न पाउँदा निकै खुसी छन्।
ब्याटिङ, बलिङ, फिल्डिङ चारैतिर म भएर आउँछु। मेरो चाहिँ तयारी राम्रो छ।
एकदम खुसी लागिरहेछ। कहिले पनि सोचेको पनि थिएन यस्तो विदेश जाने, त्यही पनि युके त एकदम एकदम खुसी लागिरहेछ।
सबैभन्दा ठूलो कुरा त उनीहरू फेरि सडकमा फर्कनु पर्ने छैन।
धनुष विद्या परम्परागत खेल हो। त्यसको आधुनिक रूप आर्चरीमा एकजना बालिकाले आफ्नो उज्जवल भविष्य देखाएकी छन्।
हालै सकिएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आर्चरी खेलमा कक्षा 8मा पढ्ने 12 वर्षीय अनुष्का शेरचन आकर्षणको केन्द्र बन्नुभएको छ। नेपालगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा सञ्चालन भएको आर्चरी स्ट्यान्डर्ड वुमेन टिम इभेन्टको रिकर्भ टिममा स्वर्ण पदक जित्ने अन्नपूर्ण आर्चरी क्लबका 4 खेलाडी मध्येमा हुनुहुन्थ्यो अनुष्का शेरचन।
पहिला एङ्करिङ मिलाउनुपर्छ, अनि त्यो मिलाएपछि एमिङ गर्ने अनि बल्ल सुट गर्नुपर्छ। एङ्करिङ नमिलाइकन एमिङ गऱ्यो भने त्यो जता पनि लाग्न सक्छ।
पोखरा महानगरपालिका 4 रानी पौवाकी अनुष्का कक्षा 7मा भर्खरै उत्तीर्ण हुनुभएको हो। अनुष्काका बुबा योगेन्द्र शेरचन आर्चरी खेलकै प्रशिक्षक हुनुहुन्छ। अनुष्काका दाई अनिप र फुपू शान्ति शेरचन पनि आर्चरीकै खेलाडी हुनुहुन्छ। परिवारमा सबैले आर्चरी खेल्ने हुँदा अनुष्का पनि खेलप्रति आकर्षित हुनुभएको हो। 10 वर्षको उमेरदेखि नै अनुष्का साथीहरूसँग आर्चरी खेल्न थाल्नु भएको हो। अनुष्काले आर्चरी खेलको राम्रो खेलाडी बन्ने लक्ष्य राख्नु भएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।